प्रेरित 10:44 देखि 48 सम्म हामी हेर्नेछौँ। हेर्नुहोस् त कस्तो मिठो कुरा छ यहाँनिर, यति साह्रो मिठो कुरा यहाँ लेखेको छ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्नेहरू सबैमाथि पवित्र आत्मा आउनुभयो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। पत्रुसले चाहिँ प्रभुको वचन प्रचार गर्दा गर्दै पवित्र आत्मा ओर्लिनु भयो। किनभने त्यति बेला चाहिँ पत्रुसको जीवनमा, चेलाहरूको जीवनमा पवित्र आत्मा आउनुभएको थियो। त्यस्तै प्रकारले हाम्रो जीवनमा पवित्र आत्मा बास गर्नुभएको छ र आफ्नो जीवनमा पवित्र आत्माद्वारा सुधार ल्याएको छौँ भने चाहिँ हाम्रो जीवनमा वचन बोल्दा बोल्दै पवित्र आत्माले काम गर्नुहुन्छ। बोल्दा बोल्दै मानिसहरू अभिषेक भएर जान्छ। औ जतिजना खतनाका विश्वासीहरु पत्रुसको साथमा आएका थिए, अन्यजातिहरुमाथि पनि पवित्र आत्माको वरदान खन्याइएकोमा ती सबै छक्कै परे। साँच्चै नै म पनि प्रभुको वचन पढ्दाखेरि छक्कै परे। अब यहाँनिर हेरौँ भने विश्वासीलाई त पवित्र आत्माको भरपुरी पायो, किनकि उनीहरूले बप्तिस्मा लिएका थिए र उनीहरू पवित्र आत्माले भरिनु पायो। तर यहाँ त हामीले हेर्दाखेरि वचन सुन्दा सुन्दै अन्य जातिमा पनि प्रभुको आत्मा खनिएको छ। पवित्र आत्मा खनिएको, पवित्र आत्मा वरदान खनिएको छ त्यहाँनिर अन्य जातिमा पनि। अब हामीले भेदभाव गर्छौँ होला, हामी पवित्र तिनीहरू अपवित्र भन्छ, हामी परमेश्वरको तिनीहरू शैतानको भनेर हामीले दिमागमा सोच्छौँ। र हाम्रो प्रभुको हेराइ चाहिँ बराबर छ, को विश्वास गर्ने को विश्वास नगर्ने, प्रभुको कृपा सबैमाथि छ। घाम चाहिँ धर्मीलाई अलग्गै पापीलाई अलग्गै घाम लाग्दैन, बराबरको घाम लाग्छ। त्यस्तै प्रकारले यहाँ पनि प्रभुको आत्माले चाहिँ अन्य जातिलाई, यीशुलाई विश्वासै नगरेको, संसारको हरेक कुरालाई मान्ने व्यक्तिहरूलाई पनि प्रभुको आत्माले अभिषेक गर्नुभएको छ। हेर्नुहोस्, प्रभुले छुट्याउनु भएको छैन है। त्यसै कारणले गर्दाखेरि प्रभुको सङ्गतिमा हामी सबैजना जानु मिल्छ। ईश्वरलाई चिन्ने नचिन्ने, यीशुलाई विश्वास गर्ने नगर्ने सबै सेवकाईमा जानु मिल्छ। हरेक व्यक्ति संसारमा जन्म लिएपछि उसले चाहिँ परमेश्वर, मलाई सृष्टि गर्ने प्रभु, मलाई अभिषेक गर्ने, मलाई शान्ति दिने परमेश्वर चाहिँ खोज्नु आवश्यकता छ र पाउनु आवश्यकता छ। माथिल्लो घरमा प्रभुको गीत गाउँदै गर्दा तल घरमा शान्ति उनीहरूले पाएको अनुभव छ। कतिजनाले एकपल्ट मात्रै चर्च जाँदाखेरि उनीहरूले जीवन पाएको विषयमा छ। कतिजनाले सानो ट्र्याक्स बाटोमा भेटेर यसो पढ्दा पनि उनीहरूले जीवन पाएको छ। कसैले सुसमाचार सुनाउँछ तब उनीहरूले जीवन पाएको छ। उनीहरूले परमेश्वरलाई खोजिरहेको थियो, उनीहरूले पाएको छ। परमेश्वरले उनीहरूलाई दया गर्नुभयो, उनीहरूले प्रभु पाएको छ। यस्तै प्रकारले यहाँनिर चाहिँ वचन बोल्दा बोल्दै अन्य जातिमा चाहिँ पवित्र आत्माको वरदान खन्ने अरे। अहिले हामीले प्रभुको छोराछोरीहरूले प्रभुको वरदान खोज्नको लागि हामी कस्तो हुन्छौँ? हामीलाई परमेश्वर त होइन, वरदान पो चाहिएको छ अहिले त मान्छेहरूलाई त। वरदान वरदान वरदान, कसरी वरदान पाउनेमा अब दौडमा छौँ। जो व्यक्तिले आफ्नो जीवन सुधार्छ नि र परमेश्वरलाई माया गर्छ, त्यसले वरदान त्यसै पाइहाल्छ। किनभने उनीहरू विभिन्न भाषामा बोलेर परमेश्वरको ज्यादै प्रशंसा गरिरहेका सुने। तब पत्रुसले भने, त्यहाँदेखि अन्य जातिले पनि, परमेश्वरलाई विश्वास नगर्नेहरूले पनि प्रभु येशू ख्रीष्टको प्रशंसा गरेको, त्यही पनि कस्तो भाषामा भन्दा अन्य भाषामा पो अरे त, हालेलुया। अन्य भाषामा पो अन्य जातिले पो प्रभुको प्रशंसा गरेको सुन्दा त पत्रुस त यति बेसी रमाएर चाहिँ खुसी भएर के भनेको छ भने चाहिँ, हामीझैँ पवित्र आत्मा पाउने तिनीहरूलाई बप्तिस्मा हुन नदिने कसले पानी मनाई गर्न सक्छ? हेर्नुहोस् त, पत्रुस यति बेसी खुसी भएर यति बेसी रमाएर उसले भन्दैछ है, अब हामी जस्तै पवित्र आत्माले भरिसकेपछि त अब पानीको बप्तिस्मा चाहिँ मना गर्ने चाहिँ को चाहिँ हो छ त हौ? कसले चाहिँ रोक्नु सक्छ त हौ अब तिमीहरूलाई पानीको बप्तिस्मा लिनको लागि? अब हामी जस्तै अन्य भाषा तिमीहरूले पायो, अब प्रभुको नाममा विश्वास गर्नु कसले रोक्नु सक्छ? कति पावरफुल कुरा भनेको छौ, खुसी भएर रमाएर। अनि तिनीहरूले उनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। त्यहाँनिर थुप्रो भिडलाई बप्तिस्मा दिने आज्ञा गरे। तब उनीहरूले तिनीहरूलाई केही दिन त्यहीँ रहनुहोस् भनी बिन्ती गरे। मानिसहरूले हेर्नुहोस् त, परमेश्वरको काम देखेर जानु दिएको छैन, पत्रुस र यूहन्नालाई जानु दिएको छैन। यति साह्रो माया प्रेम, अझै बस्नुहोस् न हौ तपाईँ, अझै बस्नुहोस्, हामी प्रभुको वचन अझै सुन्छौँ, हामी पवित्र आत्माले भरिन्छौँ, हामीले त अब बप्तिस्मा पनि लियौँ भनेर त अन्य जाति पनि खुसी भइरहेको छ त्यहाँनिर बस्नु भनेर। हालेलुया। पवित्र आत्माको सङ्गति त्यस्तो हुन्छ। अब हामी अझै निचोड वचनमा जानेछौँ।